हामी सम्पर्क गरिहाल्नुहुन्छ, टाढा टाढा नजाने भ्याउने। त्यही भएर यति राख्ने फेरि छठको पुनर्जानु सक्ने केही तपाईँहरूलाई कुरा भए, केही सहयोग भयो भने हामीले।
सिंह छ अनि सिजी हार्डवेयर अनि
सन्तोष दा।
म यत्तिको बसिरहेको छु, लडाएको भनेको कि पौडी खेल्न आउने हो।
नमस्कार, जय छठी माता। आज यस 2069 साल कार्तिकको कार्तिक महिनामा छठ पूजामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई र साथै तपाईँ पत्रकार बन्धु र उपस्थित सम्पूर्ण हाम्रो यो प्रशासनका मान्छे र हाम्रो सम्पूर्ण सहयोग गर्ने मान्छेलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो छठको जुन कार्यक्रम छ 4 दिनको हुन्छ, जुन आज तेस्रो दिन हो। पहिला नहाए खाए, त्यसपछि खर्ना, त्यसपछि आज सझिया घाटे। सझिया घाटे भनेको शामको बेलुकाको तपाईँको अस्दाउँदो सूर्यलाई आज हामीले अर्घ दिएर आज सुरु गर्छौँ र भोलि बिहान उदाउँदो सूर्यलाई हामीले अर्घ दिएर हाम्रो समापन हुन्छ। र आज यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। आएको अहिले 30 वर्ष भइसक्यो र 30 वर्ष म आउँदाखेरि पनि तपाईँको छठ पर्व हुन्थ्यो त कहाँ हुन्थ्यो भन्दाखेरि बराहीघाटमा हुन्थ्यो। बराहीघाटमा हुन्थ्यो र त्यहाँ तपाईँको व्यवस्थित थिएन, केही पनि व्यवस्थित थिएन। त्यो घाटको छेउमा दाहिनेपट्टि एरियामा यत्तिकै खुला चौरमा गर्नु पर्थ्यो र मैले जानेको अनुसार देखेअनुसार त्यहाँ धेरै नै दुःख कष्ट भएको थियो। र हामीले यहाँ धन्दैले 15 वर्ष पहिला हामीले केदारेश्वर मन्दिरसँग सल्लाह गरेर यताउता गरेर नगरपालिकासँग सल्लाह गरेर हामीले यो ठाउँमा हामीले ठाउँ पाएर हामीले यहाँबाट गर्न लागेको 15 वर्ष भयो। त्यसपछि तपाईँको हामीले यो 13 वर्ष पहिला हामीले यो निर्माण गऱ्यौँ। यो तपाईँको यो छठ घाट हामीले यहाँ घाट थियो, पार्वती घाट थियो, हामीलाई यसलाई निर्माण गरेर राम्रो बनाएर पुरा घाट हाम्रो समितिले बनाएको घाट हो यो। त्यसपछि त्यही भएर हामीले यो शिव पार्वती के अरे पार्वती छठ घाट हामीले नाम दियौँ। हामीले 13 वर्ष हामीले यहाँबाट कन्टिन्यू गऱ्यौँ। खास भन्ने भने तपाईँको त्यो छठ पूजा त पहिला तराई भेगमा गर्ने पूजा भयो, तर आजको समयमा हाम्रो यहाँको दिदीबहिनी, यहाँको पहाडी भेग भनौँ न एकछिनको लागि, यहाँको दिदीबहिनीहरू, आमाहरू, साथीभाइहरू सबैले गरिराख्नु भएको छ र सङ्ख्या त बढ्दो छ, घटेको छैन। पहिला हाम्रो यति मात्र गर्थ्यौँ ठाउँ पुग्थ्यो, तर आज हामी यति ह्युज गर्दा पनि ठाउँ पुगेको छैन। तर तपाईँ न्युजमा यो पनि राख्नु आजको न्युजमा कि आज हाम्रो धनराज आचार्यजी आउँदैछ, हामीले उहाँसँग हात जोडेर निवेदन गरेर हाम्रो ठुलो एउटा ठाउँको उहाँले व्यवस्था गरिदिनुपर्छ हाम्रो लागि, जुन हाम्रो आफ्नो छठको नाममा होस्। हामी घर बनाउने होइन, हामी बस्ने होइन, हामी छठको नाम छठको लागि सके यही ठाउँ दिनुहुन्छ कि पारी दिनुहुन्छ कि वारी दिनुहुन्छ, हामीले छठको घाट मजाको एउटा पूजा गर्नको लागि, छठ पूजा गर्नको लागि भोलि बोलबम गर्छौँ हामीले, बोलबम गर्नको लागि, त्यस्तै कुनै अरू पनि हाम्रो धार्मिक कार्य गर्नको लागि, हामीले कुनै आज उहाँसँग हामीले अनुरोध छ, उहाँले हामीले उपलब्ध गराइदिनुपर्छ। मान्छे हुनुहुन्छ नि यहाँ, तर यहाँ पोखरामा बस्ने, दमौलीमा बस्ने, तनहुँमा बस्ने, बागलुङमा बस्ने, बेनीमा बस्ने, स्याङ्जामा बस्ने, तपाईँको यो हाम्रो यो बागमारातिर बस्ने, छोरेपाटातिर बस्ने, मणिपालतिर बस्ने, भलामतिर बस्ने मान्छे सबैजना छौँ हामी यहाँ। हामी पोखराको मात्रै लेकसाइडको मान्छे मात्रै छैनौँ हामी यहाँ, सबैतिरको मान्छे समेटिएर छठघाट छठ पूजा कहाँ हुन्छ त भनेर यहाँ आउनुभएछ उहाँहरू। हामीले उहाँ व्यवस्था गर्छौँ, सबै काम गर्छौँ। बेलुका सुत्नको लागि पनि हामीले यहाँ व्यवस्था गरिदिन्छौँ, बस्नको लागि, खानको लागि व्यवस्था गरिदिन्छौँ। त्यही भएर सब बाहिरको मान्छेहरू, चारैतिर मान्छे हुनुहुन्छ।
हजुरको नाम?
मेरो नाम भुवनेश कुमार ठाकुर, म पेसाले हेयर ड्रेसर हो। मेरो यहाँ लेकसाइड वार्ड नम्बर 6 मा हेयर ड्रेसर छ र यो कार्य समितिको म संस्थापक सचिव, अहिलेसम्म सचिव पदबाट हटेको छैन। हामीले यो के अरे संस्था सुरु गरेको हामी 17-18 वर्ष पहिला हो, संस्थापक सचिव सचिवै रहेछु म।
हस्,
राजाराम ठाकुर झालीपाटन 205 रुपैयाँ। मस्को नेहरू रोड पोखरा 500 रुपैयाँ। मुना कलेक्सन हङकङ बजार 505 रुपैयाँ।